60,000 युवालाई रोजगारी सिर्जना गर्दै गृहमन्त्री रबि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। गृहमन्त्री रबि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीचको नयाँ सहकार्य पश्चात काठमाडौँको ठमेल क्षेत्रमा 60,000 युवालाई रोजगारी सिर्जना हुने भएको छ। रातको समयमा पनि ठमेल क्षेत्रलाई खुल्ला राख्ने निर्णय गरेसँगै काठमाडौँको ठमेल क्षेत्रमा 50 देखि 60 हजार युवालाई रोजगारी सिर्जना भएको हो। नयाँ वर्षबाट ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा सञ्चालन गर्न यसअघि नै गृह मन्त्रालय र काठमाडौँ महानगरपालिका साथै सुरक्षा निकायका प्रमुखहरूबीच बैठक बसेर निर्णय गरेका थिए। विशेष गरी काठमाडौँ महानगरपालिकाको पहलमा गृह मन्त्रालयले सुरक्षाको ग्यारेन्टी गरेसँगै ठमेल क्षेत्र 24 घण्टा खुला हुने भएको हो। ठमेल क्षेत्र 24 घण्टा खुला हुने भएपछि व्यापारीहरू खुसी हुँदै गृहमन्त्री रबि लामिछाने र मेयर बालेन शाहको यसरी प्रशंसा गरेका छन्।
नेपालीले रात्रि व्यवसाय पनि गर्न पाउने भए।
एक युगमा एउटा मान्छे एकपल्ट जन्मन्छ, उसले उथल पुथल ल्याउँछ भनेको छ नि। गृहमन्त्रीजीसँग मेरो व्यक्तिगत चिनजान त खास छैन, तर उहाँको चाहिँ जुन नेचर छ, मलाई अमेरिकाबाट आएपछि उहाँले जुन न्युज मिडियामा काम गर्नुभयो त्यति बेलादेखि नै उहाँ चाहिँ मेरो टाइपको मान्छे हो जस्तो लाग्छ क्या। गृहमन्त्रीज्यूले चाहिँ एउटा नयाँ युगको चाहिँ सुरुवात गर्नुभएको छ।
पर्यटकहरूको मुख्य आकर्षकको रूपमा चिनिएको ठमेल क्षेत्र 24 घण्टा सुचारू भएपछि कलेज पढ्ने विद्यार्थीहरूलाई पार्ट टाइम जबको सिर्जना भएको छ। दिउँसो कलेज पढ्ने र रातिको समयमा केही घण्टा उनीहरूले ठमेल क्षेत्रमा होटलहरूमा काम गरेर आफूलाई चाहिने खर्च आफै कमाउन सक्छन्। यो पनि एउटा रोजगारीको सिर्जना हो। सुरक्षाको हिसाबले केही जोखिम मानिएको भए तापनि प्रहरी सुरक्षा दिन तयार रहेको यसअघि नै गृहमन्त्री रबि लामिछानेले बताइसकेका छन्। काठमाडौँ महानगरपालिकाको सहजीकरणमा भएको एक मिटिङमा गृहमन्त्री रबि लामिछाने र काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलबीच यस्तो संवाद भएको थियो। यो नि सुन्नुहोस्।
सुरक्षाका कुराहरूमा यहाँ सबै सुरक्षा निकाय हुनुहुन्छ। नेपाल प्रहरीले स्पष्ट रूपमा आफ्नो कुरा राखिसकेको छ र म तपाईँहरूलाई केही कुराहरू यहाँ अहिले प्रहरी प्रशासनसँग सम्बन्धित साथीहरूलाई म स्पष्ट निर्देश के गर्न चाहन्छु भने, तपाईँहरूले पसल ढिलासम्म खोल्न पाउने या कुनै अन्य बहानामा युनिफर्म लगाएका हाम्रा अफिसर्सहरूलाई, हाम्रा कर्मचारीहरूलाई, प्रहरीहरूलाई एक छाक पनि खुवाउनु पर्दैन, कहिले पनि पर्दैन। उहाँहरू आफ्नै खाना खानुहुन्छ, आफ्नै ढङ्गले आउनुहुन्छ। उहाँहरूलाई खुवाउने, उहाँहरूलाई राख्ने, उहाँहरूलाई उपहार दिने गर्नुभयो भने तपाईँको व्यवसायमा ताला लाग्न सक्छ। स्पष्ट भन्न चाहन्छु, त्यो लोभ हाम्रा सङ्गठनका साथीहरूले राख्ने छैनन्, राखे राखेनन् मलाई थाहा छैन, राख्ने छैनन्। तपाईँले प्रहरी बनाउने होइन, तपाईँको सुरक्षा त्यहाँ उभिएको प्रहरीले गर्ने होइन, देशको नीतिले, सुरक्षा नीतिले गर्ने हो र गृह मन्त्रालयको नीति तपाईँलाई सुरक्षित राखेर व्यवसाय गर्ने हो। हाम्रो नीतिले तपाईँलाई बचाउँछ। तपाईँले कुनै अफिसरको चाकरी गर्न पर्दैन, कुनै त्यहाँ खटिएका प्रहरी अधिकारीको चाहिँ नम्बर लिएर उनीसँग उनको एक्स्ट्रा फेभर लिन पर्दैन। त्यो फेयर र फेभरभन्दा माथि उठेर एउटा नयाँ प्रणाली स्थापित गर्नको लागि हामी आएका हौँ। तर हाम्रो ध्यान त्यहाँ काम गरिरहेका श्रमिकहरूको श्रम शोषण भएको छ कि छैन भन्ने कुरामा विशेष रूपमा जानेछ। त्यहाँ महिला दिदीबहिनीहरू सुरक्षित छन् कि छैनन् त्यहाँ हाम्रो ध्यान जानेछ। अन्डर एजका भाइ बहिनीहरूले त्यहाँ मदिरापान गरिरहेका छन्, लागु पदार्थ गरिरहेका छन् कि छैनन् त्यहाँ ध्यान जानेछ। त्यस्तो भयो भने चाहिँ सिल लगाइदिने सम्मको अथोरिटी हामी दिएर पठाउँछौँ। किनभने लागु औषधको अखडा, विभिन्न यौन हिंसा, महिलाहरूमाथि दुर्व्यवहार भएको सहर हामीले परिकल्पना गरेको होइन। र सहर 24 घण्टा खोल्नु भनेको जाँड रक्सी खाएर होहल्ला गर्ने गरी गर्नु भन्नु पनि होइन। खाना हुन्छ, व्यापार हुन्छ, मलहरू हुन्छन् धेरै। हामीलाई के लागेको छ भने राति भनेपछि रक्सी, रात र रक्सीको एउटा कस्तो सम्बन्ध हामीले यो समाजमा बनाएका छौँ भने हाम्रो उद्देश्य त्यो होइन। गृह प्रशासन, हामी अघि चिया पसल भन्नुभयो, चिया पसल, खाना पसल, अरू पसलहरू रात्रिको समयमा सबै व्यवसायहरू सञ्चालन।
गृहमन्त्री रबि लामिछानेले काठमाडौँको ठमेल क्षेत्र 24 घण्टा खुला गर्न निर्देशन दिएसँगै जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसपी भूपेन्द्र बहादुर खत्रीले ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा सञ्चालन गर्नका लागि प्रहरीले विशेष सुरक्षा योजना तयार पारेको बताएका छन्। सामुदायिक सेवा केन्द्र टुडालदेखि प्रहरी वृत्त महाराजगञ्ज तथा मालीगाउँले आज आयोजना गरेको लागु औषध दुर्व्यसनी तथा साइबर अपराध न्यूनीकरण सम्बन्धी अन्तर्क्रियामा उनले ठमेल र दरबार मार्गलाई चलायमान बनाउन विशेष सुरक्षा योजना बनाइएको बताएका छन्। ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुलाउनका लागि अपराध हुन सक्ने सम्भावित क्षेत्रको प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरी र पर्यटक प्रहरीको जनशक्ति थप गरी बजारलाई चलायमान बनाउन नेपाल प्रहरी लाग्ने एसपी खत्रीले बताएका छन्। उनले पछिल्लो समय राजधानी काठमाडौँसहित देशभरका लागु औषध दुर्व्यसनी र साइबर अपराधको घटना बढेको भन्दै नियन्त्रणका लागि काठमाडौँ प्रहरीले काम गरिरहेको समेत बताएका छन्। त्यस्तै गृहमन्त्री रबि लामिछानेले राजस्व चुहावट, छली, ठगी र तस्करी विरुद्ध सरकार निर्ममतापूर्वक अगाडि बढ्ने बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेले राजस्व चुहावट, छली, ठगी, तस्करी जस्ता गैरकानुनी गतिविधि गर्ने विरुद्ध सरकार निर्ममतापूर्वक अगाडि बढ्ने बताएका हुन्। गृह र अर्थ मन्त्रालयद्वारा वीरगञ्जमा आयोजित राजस्व अभिवृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री रबि लामिछानेले अवैध आर्थिक गतिविधि गर्ने कसैलाई पनि नछोड्ने बताएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रबि लामिछानेमाथि छानबिन गर्नका लागि संसदीय छानबिन समिति बन्न नसक्ने बताएका छन्। सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै पटक पटक नेपाली काङ्ग्रेसले गृहमन्त्री रबि लामिछानेको राजीनामा माग्दै प्रतिनिधि सभा बैठक अवरुद्ध गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसलाई कडा जवाब फर्काउँदै गृहमन्त्री रबि लामिछाने सहकारी ठगी प्रकरणमा निर्दोष रहेकाले उनीमाथि छानबिन गर्नका लागि संसदीय छानबिन समिति गठन गर्न नसकिने बताएका छन्। पटक पटक नेपाली काङ्ग्रेसले गृहमन्त्री रबि लामिछानेमाथि छानबिन गर्न पर्ने भन्दै संसदीय छानबिन समितिको माग गर्नुका साथसाथै गृहमन्त्री रबि लामिछानेको राजीनामा माग्दै प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै आएको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने गृहमन्त्री रबि लामिछानेमाथि संसदीय समिति बनाएर छानबिन गर्ने हो भने 47 साल यताका सबै काण्डहरूको छानबिन गर्नुपर्ने बताएको छ। त्यस्तै गृहमन्त्री रबि लामिछानेले राम्रो काम गर्ने व्यवसायीहरूलाई सम्मान गरिने बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रबि लामिछानेले राम्रो काम गर्ने उद्योगी व्यवसायीहरूको साथमा गृह प्रशासन रहेको र गलत गर्नेहरूलाई कडा कारबाही गरिने बताएका छन्। वीरगञ्जमा गृह मन्त्रालय र अर्थ मन्त्रालयद्वारा आयोजित राजस्व अभिवृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी गोष्ठीमा गृहमन्त्री रबि लामिछानेले उद्योगी व्यवसायीले एउटा सामग्रीको बिल राखेर अर्को सामान पठाउनेलाई गम्भीर रूपमा लिएको बताएका छन्। अहिले बिल बिजकमा देखिएको समस्यालाई पूर्ण रूपमा नियन्त्रण गर्ने गरी कदम चालिएको उनले बताएका छन्। व्यापारको नाममा बिल नबनाउने, गलत बिल बनाउने तथा एउटा बिलमा अर्को सामग्री हाल्नेलाई नियन्त्रण लिने र कारबाही गर्ने उनले बताएका छन्। गृहमन्त्री रबि लामिछानेले देशमा अहिले राजस्व सङ्कलनमा देखिएको चुनौतीलाई सामना गर्नका निमित्त नीतिगत रूपमा सरकारले चाल्नुपर्ने कदमको सन्दर्भमा गहिरो ढङ्गले छलफल भइरहेको बताएका छन्। त्यस्तै गृहमन्त्री रबि लामिछानेले स्थानीय प्रशासनले दबाव तथा प्रभावमा नपरी कानुन कार्यान्वयनमा दक्षतापूर्ण र प्रभावकारी रूपमा काम गर्न सम्बद्ध अधिकारीहरूलाई निर्देशन दिएका छन्। नेपाल सरकार गृह मन्त्रालय र मध्य प्रदेश गृह सञ्चार तथा कानुन मन्त्रालयको संयुक्त आयोजनामा प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री रबि लामिछानेले वर्तमान सरकारले राम्रो काम गर्नेलाई पुरस्कृत र नराम्रो काम गर्नेलाई दण्डित गर्ने उल्लेख गर्दै सोही अनुसार जनहितमा काम गर्न निर्देशन दिएका छन्। गृहमन्त्री रबि लामिछानेले मध्य प्रदेशको सुरक्षा संवेदनशीलता, खुल्ला सीमा, लागु औषध दुर्व्यसनी, मिटर ब्याज, विपद व्यवस्थापन लगायतका समस्यालाई समाधान गर्न समन्वयात्मक ढङ्गले काम गर्न निर्देशन समेत दिएका छन्। मध्य प्रदेशका सुरक्षा संवेदनशीलता, त्यहाँका मूलभूत समस्या र चुनौतीको पहिचान गर्न यो गोष्ठीले महत्त्वपूर्ण भूमिका खेलेको छ उनले भनेका छन्।